जन्मदिन मनाउँदै गर्दा पक्राउ परेका गुण्डा नाइके भनेर चिनिने मिलन गुरुङ अर्थात् चक्रे मिलन अहिले भक्तपुर प्रहरीको हिरासतमा छन्। बुधबार काठमाडौँमा धरौटी बुझाएर छुटे लगत्तै भक्तपुरमा अर्को मुद्दा रहेकाले प्रहरीले फेरि पक्राउ गरेको हो। जहाँ काठमाडौँमा भने उनी 30,000 धरौटीमा छुटेका थिए। प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिल कार्यालयले मङ्गलबार चक्रे मिलनसहित 19 जना विरुद्ध अभद्र व्यवहारको कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। पहिलो पटक अभद्र व्यवहारको कसुरमा जिल्ला प्रशासन कार्यालयले निर्णय गर्ने भए पनि चक्रे मिलन सहितका प्रतिवादीहरूले पटक पटक यस्ता कसुर गरेकाले मुद्दा अदालत पुगेको थियो। गोर्खाका 54 वर्षीय गुरुङसँगै बाँकेका गणेशबहादुर बोगटी, काठमाडौँका निराजन पौडेल, रोशन सुवेदी, सन्दीप केसी, भक्तपुरका रोजेश खड्का, राहुल खड्का, चितवनका यामु पौडेल, ललितपुरका सौरभ सुनार, बागलुङका डिल्लीराज कणेल लगायत विरुद्ध मुद्दा दायर भएको थियो। उनीहरूले काठमाडौँको चक्रपथ स्थित होटल साम्बालामा चक्रे मिलनको जन्मदिन मनाउँदा स्थानीयलाई त्रसित हुने गरी गतिविधि गरेको आरोप थियो। सडकमै सवारी साधन रोकेर आवत जावतमा नागरिकलाई डर धाक धम्की दिएको आरोप पनि थियो। साउन 16 गते राति 1:30 बजेसम्म होटलमा बसेर ठुलो आवाजमा चिच्याउने, अश्लील अपशब्दहरू प्रयोग गरेर कराउने, विगत केही दिनदेखि नै विभिन्न स्थानमा केक काटेर जन्मदिन मनाउँदा सार्वजनिक स्थानहरूमा होहल्ला गरेको, घरेलु हतियार प्रदर्शन गरेको, ती गतिविधिका भिडियो सामाजिक सञ्जालमा राखेर थप आतङ्कित पारेको र शान्ति भङ्ग गरेको आरोप उनीहरूलाई लगाइएको थियो। उनीहरूले यस्ता गतिविधि गरेको सूचनापछि पुगेको प्रहरीलाई समेत तथानाम गालीगलोच गरेको, हातपातको प्रयास गरेको र अभद्र व्यवहार गरेको अभियोग पत्रमा उल्लेख थियो। उनीहरूको गाडीबाट प्रहरीले 2 थान खुकुरी, स्प्रेको बट्टा 1 थान, फलामको रड 2 थान पनि बरामद गरेको थियो। किन पक्राउ गर्यो भक्तपुर प्रहरीले? यो बुझ्न एक वर्ष अघिको घटनामा फर्किन पर्छ। अर्थात् एक वर्ष अघि भक्तपुरमा सर्लाहीका युवकमाथि खुकुरी प्रहार गरेको घटनामा उनको नाम जोडिएको थियो। जुन मुद्दा चलाउन उनीसँग यसअघि नै बयान लिइसकेको छ भने प्रहरी वृत्त ठिमीले अब अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरिरहेको छ। घटनाक्रम अनुसार 2081 भदौ 10 गते साँझ 6:30 बजेतिर भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 2 सानो ठिमी स्थित दिव्येश्वरीमा रहेको बड्डाको ताबा रेस्टुरेन्टमा सर्लाहीका मनिष रायमाझीमाथि कुटपिट भएको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिएका थिए। अजित खवास समेतका 20-22 जनाको समूहले आफूमाथि आक्रमण गरेको र त्यसको योजनाकार चक्रे मिलन रहेको पीडितको दावी थियो। आक्रमणपछि घाइतेको भिडियो समेत बनाएर उनीहरू फरार भएका थिए। त्यतिबेला प्रहरीले अजित खवासलाई पक्राउ गरेर मुद्दा चलाएको थियो। तर चक्रे मिलनको भने पुरा ठेगाना नखुलेकाले उनलाई खुलेका बखत प्रतिवादी बनाउने गरी मुद्दा अगाडि बढाइएको थियो। केही दिन पहिले उनलाई काठमाडौँमा आतङ्क मचाएको आरोपमा पक्राउ परेपछि यो मुद्दा चर्चामा आएको हो। तर भक्तपुरको घटनाका बयानका क्रममा चक्रे मिलनले उक्त घटनामा आफ्नो संलग्नता नरहेको जिकिर गरेका छन्। उक्त घटनामा मेरो संलग्नता छैन, म त्यो बेला त्यहाँ पनि छैन, खै कसरी नाम आयो मलाई थाहा भएन, उनले बयानमा भनेका छन्। जहाँ यो घटनाको 10-15 दिन पहिले बाँकेको नेपालगञ्जमा केही व्यक्तिहरूलाई चक्रे मिलनको समूहले कुटपिट गरेको थियो। त्यस विषयमा रायमाझीले चक्रे मिलनलाई इङ्कित गर्दै स्ट्याटस लेखेका थिए। तर चक्रे मिलनको समूहले धम्काएपछि भोलिपल्ट उनले त्यो स्ट्याटस पनि डिलिट गरेका थिए। अर्कातर्फ घटनाको दिन उनलाई आक्रमण गर्दा चक्रे मिलन दाईको बारेमा के लेखेको भन्दै कुटपिट गरेको पीडितको बयान छ। अजित खवासमाथि भने रायमाझीको बारेमा चक्रे मिलनको समूहलाई जानकारी दिएको र आक्रमण गरेको आरोप छ। यसअघि नै प्रतिवादी बनाइएका खवासले भने पीडितलाई अस्पताल पनि लगेका थिए। कुटपिटमा संलग्नहरू भने त्यति बेलै फरार भएका थिए। के हुन सक्छ कारबाही? नेपालको मुलुकी अपराध संहिता 2074 अनुसार ज्यान मार्ने उद्योग एक गम्भीर अपराध हो। यसको सजायको व्यवस्था संहिताको दफा 183 मा गरिएको छ। ज्यान मार्ने उद्योग गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिमाना हुन्छ। यो सजाय ज्यान मार्ने अपराधमा हुने जन्म कैद वा अन्य कडा सजायभन्दा कम हो, किनकि यसमा व्यक्ति मारिएको हुँदैन। तर पनि यो एक गम्भीर अपराध मानिन्छ र कानुनले यसलाई कडा सजायको दायरामा राखेको छ। कुनै पनि घटनामा ज्यान मार्ने उद्योगको कसुर स्थापित हुनका लागि अभियुक्तले ज्यान मार्ने नियत राखेको हुनुपर्छ। यदि नियत नभई कसैलाई चोटपटक मात्रै लागेको हो भने त्यो ज्यान मार्ने उद्योग नभई कुटपिट वा अङ्गभङ्ग सम्बन्धी मुद्दामा जान सक्छ। यसको सजाय फरक हुन्छ। जहाँ चक्रे मिलनको सन्दर्भमा भने 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिवानाको माग गरिएको छ। यद्यपि प्रहरीले अहिले पनि घटनाको शनाखत गराउन जाहेरवाला र पीडितहरूको खोजी गरिरहेको छ। उनीहरू अहिले प्रहरीको सम्पर्कमा आउन चाहेका छैनन्। यस्ता छन् चक्रे मिलनका आजसम्मका मुद्दाहरू। हुन त उनका समर्थकहरू उनलाई समाजसेवी र राजनीतिज्ञका रूपमा चिनाउँछन्। यही कारण प्रहरीले बेकारमा दुःख दिएको र उनलाई पक्राउ गरेर हिरो बन्न खोजेको आरोप लगाउँछन्। तर प्रहरीले भने चक्रे मिलन सुध्रिएर मिलन गुरुङ भइसकेको झल्कने गरी उनले गतिविधि गरेको देखिए पनि उनीबाट अझै समाज नै त्रसित हुनुपर्ने अवस्था रहेको बुझाइमा छ। जुन उनका सामाजिक सञ्जालको भिडियोले नै प्रश्न पार्दा प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS को विवरण अनुसार उनी विरुद्ध अहिलेसम्म 12 पटकभन्दा बढी मुद्दा चलेको छ।
एक समय दरबारको निकट रहेको मानिने उनी 2046 सालपछि एमाले बने भने महाराजगञ्ज चक्रपथ क्षेत्रमा केटाहरू जम्मा पारेर त्यस क्षेत्रका बालुवा खानीको ठेक्काहरूमा कमिसन लिन थाले। यही कारण उनको नाम नै चक्रे मिलन रह्यो। उनको विगत हेर्दा गुण्डागर्दीका रूपमा उदाउँदै गरेका बेला उनी पहिलो पटक 7 साउन 2047मा पक्राउ परे। यो समय प्रहरी प्रतिवेदनका आधारमा जिल्ला प्रहरी परिसर काठमाडौँले उनी विरुद्ध केही सार्वजनिक अपराध अर्थात् अहिलेको अभद्र व्यवहारमा मुद्दा चलायो। झिनो मुद्दा भएकाले उनी केही दिनमै छुटे। यसको करिब 1.5 वर्षपछि फेरि चक्रेलाई परिसर काठमाडौँले नै पक्रियो। त्यसबेला पनि प्रहरी प्रतिवेदनकै आधारमा सार्वजनिक अपराधको मुद्दा चलाइयो, उनी छुटे। त्यसपछि सन्जोग गुरुङले जाहेरी दिएपछि 13 जेठ 2052मा ज्यान मार्ने उद्योगमा उनी पक्राउ परे। ज्यान मार्ने उद्योगको कसुरमा चक्रे विरुद्ध फेरि 12 वैशाख 2055मा मुद्दा चल्यो। त्यसबेला परमाया गुरुङले चक्रे विरुद्ध जाहेरी दिएकी थिइन्। उनको यो क्रम यतिमै रोकिएन। 31 वैशाख 2061मा काठमाडौँको महाराजगञ्ज स्थित चुफाङ रेस्टुरेन्टमा उनीमाथि साङ्गठिक आक्रमण भयो भने उनको देब्रे हात समेत छिन्यो। त्यो समयमा चक्रेलाई आक्रमण गर्ने समूह राजीव गुरुङ उर्फ दीपक मनाङ्गे रहेको प्रहरीले निष्कर्ष निकाल्यो र उनको समूह विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलेको थियो। सो मुद्दामा ज्यान मार्ने उद्योग नभई कुटपिट भएको भन्दै जिल्ला अदालतले मनाङ्गेलाई 2 वर्ष सजाय तोक्यो, अन्यलाई भने सफाइ दियो। पछि फैसला उल्टिएर 5 वर्ष कैद सुनाइएपछि भने मनाङ्गे अहिले त्यही मुद्दामा जेल जीवन बिताइरहेका छन्। यसपछि 22 भदौ 2063मा राजु थापाले ज्यान मार्ने उद्योगको कसुरमा जाहेरी दिएपछि चक्रे विरुद्ध परिसर काठमाडौँले मुद्दा चलायो। त्यस्तै 23 वैशाख 2064मा उनी विरुद्ध फेरि ज्यान मार्ने उद्योगको कसुरमा परिसर काठमाडौँले नै मुद्दा चलायो। त्यति बेला रूपा डङ्गोलले जाहेरी दिएकी थिइन्। 2064मा समातिएपछि उनी 1.5 वर्ष जेल बसेर छुटे। त्यसपछि उनी एमालेकै युथ फोर्समा जोडिए। यसको एक वर्षपछि 8 वैशाख 2065मा आशा श्रेष्ठले ज्यान मार्ने उद्योगमा जाहेरी दिएपछि चक्रे विरुद्ध फेरि मुद्दा चल्यो। यसरी उनी भित्र जाने बाहिर आउने भइ नै रहेपछि प्रहरी समेत वाक्क भइसकेको थियो। यसको एक वर्षपछि 28 असार 2066मा चक्रे लागु औषधसहित बुटवलमा समातिए। यसलाई भने शङ्कास्पद रूपमा हेर्दा यसलाई लागु औषध नखाने उनलाई लामै समय जेल हाल्न प्रहरीले खेल खेलेको आरोप लाग्दै आएको छ। यो मुद्दाको 5 वर्षको जेल बसाइको पछिका दिनमा 26 वैशाख 2074 र 11 भदौ 2074मा जिल्ला प्रहरी परिसर काठमाडौँको प्रतिवेदन अनुसार उनी विरुद्ध साधारण अपराधमा मुद्दा चल्यो। यसअघि प्रहरीले थालेको इन्काउन्टरले गुण्डा नायकको भागाभाग भयो भने चक्रे मिलन पनि राजनीतितिर सक्रिय भए। पाखुरामा सूर्यको टाटो समेत हानेका चक्रे एमालेबाट गोर्खाको प्रदेशमा चुनावमा समेत सिफारिस भएका थिए। यद्यपि पछि उनले टिकट पाएनन्। अहिले उनी फेरि पुरानै चक्रमा फँसेका हुन्।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।